नमस्कार, हजुरहरूलाई माघ 12 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राष्ट्रपति पौडेल र अस्ट्रेलियाका राजदूत भोल्कबीच शिष्टाचार भेट। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी जेन भोल्कले शिष्टाचार भेट गरेकी छन्। राजदूत भोल्क राष्ट्रपति पौडेललाई भेट्न बिहिबार शीतल निवास पुगेकी थिइन्। भेटमा नेपाल र अस्ट्रेलिया बीच रही आएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेश रेग्मी भट्टराईले जानकारी दिए। 35 मुनिका युवा हाँकिरहेका छन् काठमाडौँ सहर। काठमाडौँ महानगरपालिकामा रेकर्ड होल्डर सहसचिव प्रदीप परियारले बुधबार पदवाली गरेका छन्। 34 वर्षीय सहसचिव परियारले मुलुकको राजधानी सहरको प्रशासनिक नेतृत्व सम्हालेसँगै काठमाडौँ 35 वर्ष मुनिका युवाको पूर्ण नेतृत्वमा गएको छ। महानगर मेयरले बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल दुवै 35 वर्षभन्दा कम उमेरका भए पनि प्रमुख प्रशासकीय अधिकृत पाका उमेरका आउने गरेका। भ्रष्टाचारको अभियोगमा 13 जना विरुद्ध मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा 13 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले डोल्पाको मुड्केचुला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय डोल्पाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सिंहराज दाङ्गी, इन्जिनियर देवराज रावत, सब इन्जिनियर दीप नारायण यादव सहित 8 जना विरुद्ध सडक निर्माणमा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा बिहिबार आरोप पत्र दायर गरेको हो। भूकम्प पीडित एकल महिलालाई टहरा बनाउन जनशक्ति अभाव। जाजरकोट नलगाड नगरपालिका 8 हलचौरकी 63 वर्षीय डमर कुमारी खत्री एकल महिला हुन्। भूकम्पले घर भत्किएपछि झन्डै 3 महिनादेखि पालमुनि बसिरहेकी उनको बुढौली ज्यान चिसोले बिरामी परेको छ। दमका रोगीले उनका श्रीमानको 13 वर्ष अघि नै मृत्यु भयो। छोरा बिहा गरेर अलग्गै बस्न थाले, छोरीको पनि बिहे भयो। उनी एक्लै बस्न थालेको 12 वर्ष बढी भइसकेको छ। राष्ट्रिय सभामा माओवादी बन्यो सबैभन्दा ठूलो पार्टी। नेकपा माओवादी केन्द्र राष्ट्र सभामा सबैभन्दा ठूलो पार्टी बनेको छ। बिहिबार 19 सिटका लागि भएको चुनावमा काङ्ग्रेसका 10 जना निर्वाचित भए। माओवादी केन्द्रका 5, एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र नेकपा एमालेका एक एक जना निर्वाचित भएका छन्। राहुल महरालाई थुनामा पठाउने आदेश उच्च अदालतबाट पनि सदर। भेप मार्फत भएको सुन तस्करीको मुद्दामा उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँ थुन चेक आदेश सदर गरेको छ। यो आदेशसँगै भेप प्रकरणमा पक्राउ परेका राहुल महरा थुनामा नै रहने भएका छन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल जिल्ला अदालत काठमाडौँको आदेशपछि थुनामै रहेका थिए। राष्ट्रसभा निर्वाचन, कोशीमा एमालेकी कोइराला विजयी, माओवादीकी कार्की पराजित। राष्ट्रसभा निर्वाचनमा कोशी प्रदेश महिला क्लस्टरबाट एमालेकी रुकमणी कोइराला निर्वाचित भएकी छन्। उनले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गरेकी हुन्। सत्ता गठबन्धनमा मत क्रस हुँदा एमाले उम्मेद्वारले जितेकी हुन्। तनहुँ जलविद्युत आयोजनामा 28 सुरुङ खनियो। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको हालसम्म 28वटा सुरुङ खन्ने काम सकिएको छ। रिसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको प्याकेज 1 र प्याकेज 2 तर्फ गरी कुल 28वटा सुरुङ खन्ने काम सकिएको हो। प्याकेज 1 तर्फ 10वटा तथा प्याकेज 2 तर्फ 18वटा सुरुङ खनिएको आयोजनामा प्रमुख राजभाइ शिल्पकारले जानकारी दिए। रुस युक्रेन युद्ध, कुशको शव बनाएर दाह संस्कार। रुस युक्रेन युद्ध 670 दिनभन्दा धेरै भइसक्दा यो युद्धमा कुनै साइनो नभएका नेपालीहरू मारिने संख्या 12 पुगिसकेको छ। युद्धमा मारिएकाहरूको शव नेपाल ल्याउन नसक्दा मृतकका परिवारहरू दोहोरो शोकमा परेका छन्। एकातिर मृत्युको शोक, अर्कातिर परिवारजनको अन्तिम पल्ट अनुहार हेर्न पाइएन भन्ने धोको। यस्तै दुःखमा छन् पोखराका धनराज राई। एउटै व्यक्ति दुई सरकारी कम्पनीको कार्यकारी प्रमुख। ऊर्जा मन्त्रालय अन्तर्गतका दुई कम्पनीमा एकै व्यक्ति कार्यकारी प्रमुखको भूमिकामा रहेको पाइएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत बहत बहादुर शाहीले नलगाड हाइड्रोपावर कम्पनीको प्रबन्धक सञ्चालकको नियुक्ति पनि लिएका हुन्।
ऊर्जा सचिव सञ्चालक समितिको अध्यक्ष रहने विद्युत उत्पादन कम्पनीमा छविराज पोखरेल, देवेन्द्र केसी, नरेन्द्र सिंह भण्डारी, रणबहादुर थापा र राजु श्रेष्ठलाई पछि पार्दै दैलेख दोलु नगरपालिका शाही 18 साउन 2080मा सीईओ नियुक्त भएका थिए। घिउ तताउँदा उम्किएको आगोले 44 लाखको क्षति। नौनी घिउ तताउने क्रममा उम्किएको आगोले मेरिङडेन गाउँपालिका 6 नाल्बुमा एक घर जलेको छ। कर्णबहादुर नालवेको 3 तले घर जल्दा 44 लाख मूल्य बराबरको क्षति भएको वडाध्यक्ष मनोज कुमार तुम्बाहाम्फेले जानकारी दिए। पान्दोलुङ माध्यमिक विद्यालय नजिकै रहेको घरमा बिहिबार दिउँसो 1:30 बजेको समयमा आगलागी भएको थियो। सन् 1965मा हिजो बिहिबारकै दिन विन्स्टन चर्चिलको मृत्यु। सन् 1965मा हिजो बिहिबारकै दिन बेलायतका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलको मृत्यु भएको थियो। उनी दुई कार्यकाल बेलायतको प्रधानमन्त्री भएका थिए। चर्चिल पहिलो पटक दोस्रो विश्वयुद्धका बेला 1940देखि 1945सम्म र दोस्रो पटक 1951देखि 1955सम्म बेलायतको प्रधानमन्त्री थिए। प्रेरणादायी राजनेता, लेखक तथा वक्ताका रूपमा प्रसिद्ध चर्चिल मानिसहरूलाई प्रभावित पार्न सक्ने क्षमता, रणनीतिक चातुर्यता र अद्वितीय व्यक्तित्वका कारण उनी विश्वभर चर्चित थिए। कोशीमा एमाले राजनीतिक बेइमानी गर्यो, राप्रपा प्रवक्ता श्रेष्ठ। राष्ट्रसभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा एमाले राजनीतिक बेइमानी गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिक्रिया दिएको छ। राप्रपाका केन्द्रीय प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले गठबन्धन गरेको दलको उम्मेद्वारलाई भोट नदिएर एमाले कोशी प्रदेशमा राजनीतिक बेइमानी गरेको बताएका हुन्। स्यानिटरी प्याड खरिदमा अनियमितता, प्रमुख प्रशासकीय अधिकृत सहित 5 जना विरुद्ध आरोपपत्र दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको रूपनी गाउँपालिकामा आर्थिक वर्ष 2077-78मा विद्यालयमा बालिकाहरूका वितरणका लागि स्यानिटरी प्याड खरिद गर्दा अनियमितता भएको भन्दै 5 जना विरुद्ध बिहिबार विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सुदूरपश्चिममा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी। राष्ट्रसभा सदस्य निर्वाचन अन्तर्गत सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। उनीहरू प्रमुख प्रतिपक्षी दल एमालेका उम्मेद्वारलाई पराजित गर्दै विजयी भएका हुन्। महिलातर्फ माओवादीको रेणु चन्द, अपाङ्गतर्फ काङ्ग्रेसका नारायण भट्ट र अन्यतर्फ काङ्ग्रेसकै बलदेव बोहरा निर्वाचित भएका हुन्। प्रदेश सभातर्फ 52 जना र स्थानीय तहका 175 जना प्रमुख उपप्रमुख मध्ये 173 जनाले मतदान गरेका थिए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।